जनतालाई हो त्यो रोगदेखि दमन त्रास बाँच्ने कठोर त्रासले बाँच्ने ठाउँमा अब यो दुईटै बिना कस्तो त्रास हो, त्यसकारण त्रासबाट मुक्त समाज।
सरकारले एउटा विधेयक ल्यायो, स्वास्थ्य विधेयक। सरकारले नै त्यो स्वास्थ्य विधेयक हामीले पास गरौँ भन्यौँ, हाम्रो टाउकोमा हाल्न खोज्दै थियो त्यो अवसर, हामीले पास गरौँ भनेपछि अनि फिर्ता लिएर भाग्यो। संसदमा पास गर्ने, समितिमा पास गर्ने, समितिमा पनि पास भइसकेपछि फिर्ता लिएर गयो सरकार।
र धेरै मेहनत गर्दा पनि प्रधानमन्त्रीको हैसियतमा यसलाई एफिलिएसन दिन नसकेको तितो सत्यको नेपालमा एउटा स्थिर र बलियो सरकार नहुँदा राष्ट्र र जनताका पक्षमा गर्न चाहेका काम पनि गर्न नसकिएको।
के भन्दैछौँ भने तपाईहरू जस्ता प्रतिबद्ध कुनै न कुनै दलसँग हुनुहुन्छ या हुनुहुन्न मलाई थाहा छैन, प्रतिबद्ध व्यक्तिहरूको मन र मत परिवर्तन भएन भने यो देश अरू धेरै वर्षसम्म यसै गरी घस्रिएरै अगाडि बढ्छ भन्ने हाम्रो मूल्याङ्कन हो।